खेरि त बाटो बनाउने, तपाईहरुका छोराछोरीलाई जागिर खुवाउने, कोनी के गर्ने, दुनियाँ दिवाना होइन चाहिँ जोडेर चाहिँ अब कुरा गर्नुहुन्छ। अब एकचोटि मैले पार्टीकै साथीहरू आउँदाखेरि चाहिँ अब मेरै पार्टीको भनौँ न, आउँदाखेरि म एमालेमा हो हजुर।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ? एमालेमा हुनुहुन्छ, सरकार पनि एमालेको छ।
अनि मेरै पार्टीका साथीहरू आउँदाखेरि म भोट दिन्न भन्ने सिधै, तपाईँहरूलाई दिन्न। गर्नु के भयो यहाँ, विकास के भयो? यो बाटो बनाइने भनेको 5 वर्ष भयो, अहिलेसम्म कतै केही छैन, दुनियाँको बिजोग छ, दुःख छ भनेदेखि म अर्को पार्टीलाई भोट दिन्छु
भनेपछि अब पार्टी त्याग्न तयार हुनुहुन्छ
भनेर मैले कुरा राखेँ। राख्दाखेरि अझै अब 4 जना आउनुभयो, त्यो 4 जनाबाट 10 जना भएर आउनुभयो होइन भोट माग्न।
भोट माग्नको लागि।
होइन रमेश चाहिँ तिमीले के गर्न आँटेको, के खोजेको? अब यति बेरसम्म एउटा पार्टीमा बस्ने मान्छे अहिले पार्टी छोड्छु भन्नुहुन्छ भने अब तपाईँहरूबाट के भयो? चाहिँ एकलौटी सरकार हुँदाखेरि पनि त ठुला ठालु भद्र भलाद्मी गणेश बरालहरू चाहिँ अब यो हरि खदालहरू अब यिनीहरू ठुला ठालु मान्छे इलाम गरेर बसिरहेछन्, सिधै कुरा बस्नु भइरहेछ होइन। चाहिँ अब उहाँहरूले पनि त यो बाटोको लागि, आफ्नो गाउँठाउँको लागि, चाहिँ सर्वसाधारणको लागि राम्रो कुरा गरेर चाहिँ राम्रो विकास होस् भन्ने खालको कुरा राख्नुपर्ने हो नि त। चाहिँ अब हामीहरू सर्वसाधारण बोल्दाखेरि हाम्रो बोली त उडाइदिनुहुन्छ, चाहिँ अब हाम्रो बोली सुन्नेवाला कोही पनि छैन। तेरिका यो त अब कस्तो सोचेका थियौँ, के भयो यो त अब सपना जस्तो भएन र पुरा अब क्लियर कालो पत्रे राम्रो हुन्छ भनेर चाहिँ हामीहरूले कति सोचेर चाहिँ अब जितायौँ, गऱ्यौँ, भोट दियौँ, दुनियाँ दिवाना गरियो होइन।
मात्रै सम्झिनु भएको
तर अब अहिले वाराङ राङ राङ गिटी छरेको छ, हिँडेको छ। अब यो कालो पत्रे भयो अरे चाहिँ अब त्यो बाटो बनाउनेलाई पनि होइन अन्तिम यही हो त भन्दा अन्तिम यही हो बाटो।
मान्छे चिप्लिन्छ भन्ने डर छ,
हेर्नु न अब यो हालेकै बाटो यहाँ देख्नु त के कति चाहिँ गइराखिया छ अहिले नै
देखाउन सकिन्छ दर्शकबिन। आश्वासन देखाए विपरीत भएको चाहिँ त्यो चाहिँ भन्न सकिन्छ।
विपरीत त पुरै पुरै यो त एकदम मजाले नि। भन्दाखेरि त बाटो बनाउने, तपाईँहरूका छोराछोरीलाई जागिर खुवाउने, कोनी के गर्ने, दुनियाँ दिवाना होइन चाहिँ जोडेर चाहिँ अब कुरा गर्नुहुन्छ। अब एकचोटि मैले पार्टीकै साथीहरू आउँदाखेरि चाहिँ अब मेरै पार्टीको भनौँ न, आउँदाखेरि म एमालेमा हो हजुर।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ? एमालेमा हुनुहुन्छ, सरकार पनि एमालेको छ।
अनि मेरै पार्टीका साथीहरू आउँदाखेरि म भोट दिन्न भन्ने सिधै, तपाईँहरूलाई दिन्न। गर्नु के भयो यहाँ, विकास के भयो? यो बाटो बनाइने भनेको 5 वर्ष भयो, अहिलेसम्म कतै केही छैन, दुनियाँको बिजोग छ, दुःख छ भनेदेखि म अर्को पार्टीलाई भोट दिन्छु
भनेपछि अब पार्टी त्याग्न तयार हुनुहुन्छ
भनेर मैले कुरा राखेँ। राख्दाखेरि अझै अब 4 जना आउनुभयो, त्यो 4 जनाबाट 10 जना भएर आउनुभयो होइन भोट माग्न।
भोट माग्नको लागि।
होइन रमेश चाहिँ।